कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। कांग्रेसको लिखित असहमतिपछि नागरिकता विधेयक थप पेचिलो, वैवाहिक अंगीकृत नागरिकता 7 वर्षको समयसीमा नमान्ने अडान, संसदीय समितिको बैठक पनि अनिश्चित। पार्टीमा बलियो पकड बनाएपछि ओली अध्यक्ष र प्रधानमन्त्री दुवै पद नछाड्ने पक्षमा, अर्का अध्यक्ष दाहाल भन्छन् प्रधानमन्त्री बन्न हतार छैन। सार्वजनिक संस्थान सञ्चालनमा स्पष्ट नीति नहुँदा नेता र कर्मचारीलाई चलखेल गर्ने मौका, घाटामा गएर खारेज भएका कम्पनी पनि लहडका भरमा ब्यूँताउने खेल। साउदी अरबका २ वटा तेल प्रशोधन कम्पनीमा ड्रोन आक्रमण, हुथी विद्रोहीद्वारा आक्रमणको जिम्मा, थप आक्रमण हुन सक्ने चेतावनी। र नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा जीवनराम श्रेष्ठ पुनः निर्वाचित, दक्षिण एसियाली खेलकुद सफल पार्न लागि पर्ने प्रतिबद्धता।
सत्तारूढ दल नेकपाभित्र एक व्यक्ति एक पदको माग भइरहेका बेला पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली भने दोहोरो जिम्मेवारी नछाड्ने पक्षमा देखिएका छन्। पूर्व माओवादी धार र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी र सरकारको नेतृत्व फरक फरक व्यक्तिले गर्नुपर्ने भन्दै दबाब दिइरहे पनि ओलीले आफू निकटहरूमार्फत महाधिवेशनसम्म दुवै पद नछाड्ने सन्देश दिएका हुन्।
पूर्व माओवादी खेमा र पूर्व एमालेकै माधव कुमार नेपाल पक्षले स्वास्थ्यका कारण पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले एक पद छाड्नुपर्ने माग गर्दै आएका छन्। त्यसमा पनि ओलीले अध्यक्षको कार्यकारी भूमिका अर्का अध्यक्ष पुष्पकमल दाहाललाई दिउन् भन्ने उनीहरूको चाहना देखिन्छ। तर पार्टीको समेत मूल नेतृत्व सम्हालेका प्रधानमन्त्री ओलीले भने तत्काल दुवै पद छोड्ने मनस्थितिमा छैनन्। उनी निकटकै नेताहरूले ओलीलाई महाधिवेशनसम्म कुनै पद नछोड्न सम्झाइरहेका छन्। पार्टीले विधानमै दुई अध्यक्ष प्रणाली अपनाएकाले महाधिवेशन अघि एक व्यक्ति एक पद सम्भव नभएको ओली निकट नेताहरूको भनाइ छ।
केपी ओली र प्रचण्डको सम्मान होइन, यो चाहिँ तत्कालीन नेकपा एमाले र तत्कालीन चाहिँ नेकपा माओवादी केन्द्रको बिचको एकता हो र उहाँहरूको बिचको सम्मान हो। उहाँहरूको एकतामा नै यो कुरा प्रकट हुन्छ। त्यसो भएको हुनाले अहिले केपी ओलीलाई एकदम हाइलाइट गर्ने र प्रचण्डलाई माइनस गर्ने, प्रचण्डलाई हाइलाइट गर्ने, केपी ओलीलाई माइनस गर्ने भन्ने काहीँ कतै कुना काप्चाबाट यो प्रक्रिया सुरु भएको छ भने यो चाहिँ दुईटा पार्टी बिचको एकतालाई भाँजो हाल्ने प्रक्रिया। त्यसो भएको हुनाले आउँदो महाधिवेशनसम्म दुईटै अध्यक्ष कायम रहन्छ र त्यस पछाडि एउटा सहमतिको आधारमा नेतृत्व चयन हुन्छ जस्तो लाग्छ मलाई।
प्रधानमन्त्री ओलीले उपचारका लागि सिङ्गापुर जानु अघि 15 महिनासम्म जेलिएको पार्टी समायोजनको काम करिब सकेका थिए। त्यति मात्रै होइन, वरिष्ठ नेता नेपालको असन्तुष्टिका बावजुद वामदेव गौतमलाई उपाध्यक्ष चयनदेखि आफू निकट नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर ओलीले पार्टीमा पकड झन बलियो बनाएका छन्। त्यसलाई ओली निकटहरू प्रधानमन्त्री र पार्टी अध्यक्षको कमान्ड हाँक्न उनी सक्षम रहेको भनेर अर्थाउँछन्।
केपी ओली अहिले स्वस्थ हुनुहुन्छ। स्वस्थ भएको कारणले गर्दा उहाँले प्रधानमन्त्री चलाउन सक्ने क्षमता राख्ने व्यक्तिले अध्यक्ष पनि चलाउन सक्छ र यो त्यही ढङ्गले लिएर जान सक्छ। त्यसकारण यसको बारेमा विवाद गरेर उहाँलाई चाहिँ मानसिक यातना दिने काम चाहिँ मिडिया अथवा राजनीतिक नेता अथवा कसैले गर्नु हुँदैन, प्रतिपक्षले गर्नु हुँदैन भन्ने कुरो म राख्न चाहन्छु। र बिरामीलाई बन्धकी बनाएर न त राजनीतिलाई गतिरोध गर्न सकिन्छ, न सरकारलाई गतिरोध गर्न सकिन्छ। र उहाँ सक्षम नेताको रूपमा हैसियत बनाइसक्नु भएको छ। त्यसकारण उहाँले सरकार र पार्टीको संयुक्त रूपमा नै नेतृत्व गर्न सक्नुहुन्छ। दुईटा अध्यक्ष प्रणाली अहिले विधानमा भएको व्यवस्थाभन्दा अर्को परिकल्पना गर्न सकिँदैन।
अध्यक्ष तथा प्रधानमन्त्री ओलीले सरकार र पार्टी दुवैमा एकलौटी गरेको आरोप असन्तुष्टहरूको छ। 15 दिन सिङ्गापुरमा रहँदा समेत उनले अरूलाई कार्यकारी भूमिका पूर्णत दिन चाहेनन्। त्यसैले प्रधानमन्त्री ओली असन्तुष्ट पक्षले मागेकै भरमा महाधिवेशन अघि जिम्मेवारी सार्ने पक्षमा देखिन्न, बरु झन शक्तिशाली बन्ने आकांक्षा राखेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ दशरथ राई, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले आफू प्रधानमन्त्री बन्न नहतारिएको बताएका छन्। इलाममा पत्रकारसँग कुरा गर्दै दाहालले देशको हित र जनचाहना बमोजिम केपी ओलीको नेतृत्वमा सरकार बनेको र यो 5 वर्ष नै टिक्ने दावी गरे।
आजको देशको आवश्यकता, जनताको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकता एकता नै हो भनेर ती सबै छोडेर आएको छु भने मलाई अब प्रधानमन्त्री बन्न हतारो गरेको छ कि भनेर भनियो भने म माथि साह्रै ठुलो अन्याय हुन्छ भन्ने मलाई लाग्यो।
पार्टीकै एउटा प्रशिक्षणका लागि अध्यक्ष दाहाल इलाम पुगेका हुन्। 2 दिनसम्म चल्ने प्रशिक्षणमा वरिष्ठ नेता झलनाथ खनाल, नेता सुभाष सुन्नेङबाङ लगायत सहभागी छन्।
अंगीकृत नागरिकताका सम्बन्धमा प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले फरक प्रस्ताव पेश गरेपछि नागरिकता विधेयकलाई अन्तिम रूप दिने संसदीय समितिको प्रयास असफल भएको छ। सहमति जुटाउन भन्दै समितिको बैठक नै अनिश्चितकालका लागि स्थगित गरिएको छ।
एक वर्षदेखि दफावार छलफलमा रहेको नागरिकता विधेयकलाई अन्तिम रूप दिन राज्य व्यवस्था समितिले बिहानै बैठक राखेको थियो। सभापति शशि श्रेष्ठले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षमा अङ्गीकृत नागरिकता दिने र त्यतिन्जेलका लागि राजनीतिक बाहेकका अधिकार प्रयोग गर्न पाउने परिचय पत्रको प्रस्ताव सहितको प्रतिवेदन पेश गरिन्। त्यसमा कांग्रेस सांसदले असहमति जनाए।
यस संशोधनबाट प्रस्तावबाट नागरिकता प्राप्तिको क्षेत्रमा थप संवैधानिक एवं सामाजिक जटिलताहरू समेत सिर्जना हुन सक्ने सम्भावना रहेकोले उपरोक्त विषयमा देशभित्र क्रियाशील दलहरू बीच सर्वदलीय सहमति समेत आधारमा बनेको नेपाल नागरिकता ऐन 2063 को विद्यमान व्यवस्था अनुरूप नै हुनुपर्ने नेपाली कांग्रेसको संस्थागत मत राख्दछौँ।
एक वर्षदेखिको छलफलमा सहमति हुन नसकेपछि समितिको सचिवालयले तयार पारेको प्रतिवेदन शुक्रबारकै बैठकमा पेश भएको थियो। कांग्रेस सांसदले अध्ययनका लागि समय मागेपछि शनिबार टुङ्गो लगाउने भनियो। कांग्रेस सांसदले शुक्रबार बेलुकी शीर्ष नेतासँगको छलफलपछि नागरिकता ऐन 2063 अनुसार नै विवाह लगत्तै अङ्गीकृत नागरिकता दिनुपर्ने प्रस्ताव गरे भने नेकपाका सांसदले कांग्रेस सांसदप्रति विधेयकमा राजनीति गरेको आरोप लगाए।
छलफलको सुरुका दिन ल्याउनु पर्ने प्रस्ताव चाहिँ आज ल्याउनु भएको छ। यो चाहिँ अलि राजनीतिक कोणबाट आयो भन्ने मलाई लाग्छ।
त्यसपछि बैठक स्थगित गरी सांसदहरूले पार्टीका शीर्ष नेतालाई फोन गर्न थाले। 20 मिनेटपछि पुनः बसेको बैठकमा नेकपाका सांसदको अडान पनि फेरियो। सुरुमा मत विभाजनबाट निर्णयमा पुग्नुपर्ने धारणा राखेका सांसदले बहुमतबाट निर्णय गर्नुको साटो फेरि सहमति जुटाउनु पर्ने बताए।
यो नागरिकता जस्तो विषय चाहिँ पार्टी विशेषको विषय हुन्न, यो राष्ट्रको विषय हो। यसमा सहमति नै हुनुपर्छ। हाम्रो संविधान पनि सहमतिको दस्तावेज हो, आन्तरिक संविधान पनि सहमतिको दस्तावेज हो।
त्यसपछि सभापति श्रेष्ठले राजनीतिक सहमति जुटाउन कार्यदल गठन गर्न खोज्दा नेकपाकै सांसद जनार्दन शर्माले मानेनन्। मतदानबाट निर्णय गर्न समस्या नभए पनि नागरिकता जस्तो विषय सकेसम्म सहमतिबाटै टुङ्ग्याउन खोजेको नेकपाको भनाइ छ।
Greater good of the country हेर्नु होला, राष्ट्रियता, मुलुकको भविष्य भन्ने कुरोलाई के नेपाली कङ्ग्रेसले चाहिँ एकदमै चाहिँ वास्ता नगरेर अगाडि बढ्न सक्ने स्थिति होला नहोला नि, किन जनताको आवाज नेपाली कङ्ग्रेसको कार्यकर्ताको पनि आवाज होला। त्यो ढङ्गले चाहिँ अलिकति परिपक्व ढङ्गले नेपाली कङ्ग्रेस अगाडि आयो भने चाहिँ यसमा समस्या हुँदैन भन्ने।
6 महिनाको छलफलमा सहमति नजुटेपछि समितिले गत चैतमा उपसमिति बनाएको थियो। उपसमितिले पनि भदौ 10 गते अपुरो प्रतिवेदन बुझायो। अहिले पनि राजनीतिक सहमति जुट्छ र संसदको यही अधिवेशनबाट विधेयक पारित हुन्छ भनेर ढुक्क हुने अवस्था छैन।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। वनमा आधारित उद्योग प्रोत्साहित गर्ने नीति नहुँदा वर्षेनी 20 अर्बभन्दा बढीको फर्निचर आयात, स्वदेशको स्रोत र श्रम पनि उपयोगविहीन। राष्ट्रिय च्याम्पियन दिपेश धामीलाई पराजित गरी रत्नजित तामाङले उचाले पुष्पलाल स्मृति ब्याडमिन्टनको उपाधि, महिलातर्फ रशिला महर्जन च्याम्पियन। साउदी अरबका २ वटा तेल प्रशोधन कम्पनीमा ड्रोन आक्रमण, हुथी विद्रोहीद्वारा आक्रमणको जिम्मा, थप आक्रमण हुन सक्ने चेतावनी। र नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा जीवनराम श्रेष्ठ पुनः निर्वाचित, दक्षिण एसियाली खेलकुद सफल पार्न लागि पर्ने प्रतिबद्धता।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
इन्टरनेटको दुनियाँमा वर्ल्ड लिङ्क नै बेस्ट। दसैँमा भित्राइन्छ नेट टिभी र टिभी सेट। आहा छिटो भनेकै वर्ल्ड लिङ्क हो, स्योर सर्ट उपहार पाइने यसमै हो।
मनाउ दसैँ वर्ल्ड लिङ्क सँगै मात्र रु 25,990 मा वर्ल्ड लिङ्कको एक वर्षको ग्राहक बनी सीजी को 32 इन्च एलइडी टिभी र पाउनुहोस् नेट टिभी सित्तैमा। साथै स्योर सर्ट अफरमा 250 को ब्यालेन्स खल्ती एपमा र थुप्रै आकर्षक उपहारहरू। यो योजना यही तिहारसम्म लागू हुनेछ। छिटो भनेकै world link.
Growth Plus from Horlicks. Designed by pediatricians. यसले बच्चालाई छिटो हाइट र वेटको ग्रोथको क्याचअप गराउँछ बिना अनहेल्दी वेट गेन। यसमा छ ग्रोथ प्रमोटर्स र लगभग 2 गुणा प्रोटिन, जसले दिन्छ 3 times more growth in 90 days. Growth Plus from Horlicks. बढ्छन् बच्चा, बढ्छ confidence.
No jacket, no T-shirt, no jeans. Hey, enough is enough. अझै एक घुट त बाँकी छ नि।
सर।
हर रङलाई राइट बनाउँछ, असमको ट्याग छ, त भन्छस् भने तँलाई नि पिलाउँछु, छु छु, हर घुटमा स्वाग छ।
उफ, यो पिम्पल आइडिया।
Oh no, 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 छोपेन, no, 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 भएन।
ओ गड, अब म के गरौँ? के तपाईँ आफ्नो पिम्पल्सको लागि सरल, प्रभावकारी र सही समाधान चाहनुहुन्छ? प्रस्तुत छ एक्नेस 3S series, 3 simple step. जापानको number 1 skin care Acnes 3S series, first choice for pimple free skin.
छुट छ अब रिचार्जमा पनि, फ्री छ एड अन प्याकेज पनि।
एड अन प्याकेजहरू छ नि छ नि।
यस्तो मौका आउँदैन है घरि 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 घरि।
ए काइला, बुझिस्, मेरो छोरोले अनलाइन फन्ड ट्रान्सफर सेवाबाट एक वर्षको रिचार्ज गरिदियो नि।
सबैजना फन्ड ट्रान्सफरबाट रिचार्ज गर्ने भन्छन्, होइन? के हो यो फन्ड ट्रान्सफर सेवा?
ए काका, फन्ड ट्रान्सफरको रिचार्ज सेवा नजिकैको डिलर कहाँ गई इन्टरनेटबाट सजिलै गर्न सकिन्छ। अब रिचार्ज गर्न कार्ड किनेर एसएमएस पठाउने झन्झट गर्नै पर्दैन। फन्ड ट्रान्सफरबाट नै हाल्दा हुन्छ।
फन्ड ट्रान्सफरको रिचार्ज सेवा त क्या काइदाको रहेछ।
फन्ड ट्रान्सफरबाट रिचार्ज गरौँ, वर्षैभरि खुसी अन गरौँ।
Dish home.
थाहा पाएको एक हप्ता पनि भएको छैन, तर हेर उसलाई कति बदलिसकियो। अनि अहिलेदेखि नै कति हेरविचार गरिरहेछे।
जब यति हेरविचार पहिलो दिनदेखि, त सही पोषण पनि पहिलो दिनदेखि नै। त्यसैले सुरुदेखि नै मदर्स हर्लिक्स, यसमा छ 25 भाइटल न्युट्रिएन्ट्स, DHA जसले मद्दत गर्छ ब्रेन डेभलपमेन्टमा अनि प्रोटिन जसले मद्दत गर्छ हेल्दी बर्थ वेटमा। मदर्स हर्लिक्स।
म आज भविष्यवाणी गर्छु कि त आज एक्जाममा फर्स्ट हुन्छस्। पूजाले तेरो प्रपोजल आज एक्सेप्ट गर्छ। म आज भविष्यवाणी गर्छु कि तैँले आज 1 लाख रुपियाँ जित्नेछस्।
भयो। बजाज भविष्यवाणी, यो उत्सवमा बजाज बाइक किन्नु अघि नै 1 लाखसम्म जित्नुहोस्। साथै किनेपछि फेरि अर्को 1 लाखसम्म जित्ने मौका पाउनुहोस्। अब कति जितिन्छ पहिले देखिन्छ।
आलुको भाउ पनि कति कम भएछ।
Guys, new shoes.
मेरो ब्रेकअप भयो यार।
पार्टी त बहाना हो। कोक खोल्नुहोस् अनि क्यापमा कार अफरमा भाग लिनुहोस्। हरेक कोकको क्यापको मुनि रहेको युनिक कोड 36768 मा एसएमएस गरी टाटा टियागो जित्नुहोस्। साथै हरेक घण्टा एउटा LG LED TV जित्ने मौका।
The road to the truth is difficult. A path filled with division, diversion, and danger. A path filled with validation and temptation. But there are voices to be heard and stories to be told. The road is long and the road is hard, but this is the road we walk.
Kantipur International College announces admission open in BHM, Bachelor of Hotel Management, BHCM, Bachelor of Hospitality and Catering Management, BBA, Bachelor of Business Administration, B Civil, Bachelor of Civil Engineering, B Arch, Bachelor of Architecture, BID, Bachelor of Interior Design. Kantipur International College, Buddhanagar, Kathmandu. Telephone number 014780564 4783904.
भनिन्छ तुजुको ब्रेन बाबाको भन्दा बढी एक्टिभ छ।
पापा उठ्नुहोस्। फेरि इन्टरनेट डाउन।
तोजोको दिमागको 90% विकास 6 को उमेरसम्म भइसक्छ। एक्सपर्ट्सको अनुसार ब्रेनको विकासको लागि महत्त्वपूर्ण छ DHA। त्यसैले जुनियर हर्लिक्स अब 2 गुणा DHA आवश्यक ब्रेन न्युट्रिएन्ट्सको साथ। यो न्युट्रिएन्ट्सले ब्रेन डेभलपमेन्टमा मद्दत गर्दछ। तोजो।
Shivam Cement, शुभ आरम्भ शिवमसँग।
ब्रेकपछि समाचारमा स्वागत छ। पछिल्लो 3 साताकै बीचमा दक्षिण र उत्तर दुवै छिमेकका विदेश मन्त्रीले नेपालको भ्रमण गरे। भारत र चीन दुवै देशका विदेश मन्त्रीको भ्रमण मूलत राजनीतिक एजेन्डामै केन्द्रित रह्यो। त्यसमा पनि चिनिया विदेश मन्त्रीले दुई देशको चासोका विषयभन्दा आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभको प्रतिवादमा आएको मानिने अमेरिकी रणनीति इन्डो प्यासिफिकमा नेपालको धारणा खोजेको देखियो र त्यसप्रति अमेरिकाले पनि तत्कालै चासो प्रकट गरेको छ। यसले नेपाल कूटनीतिक रूपमा चेपुवामा परेको त होइन। यसै सन्दर्भमा हाम्रा सहकर्मी नवराज पाण्डेले परराष्ट्र मन्त्रालयका पूर्व सचिव मदन कुमार भट्टराईसँग कुराकानी गरेका छन्।
केही समय मात्रै नेपालमा भारत र चीन दुवैतर्फका परराष्ट्र मन्त्रीले भ्रमण गरे, तर दुवै देशका परराष्ट्र मन्त्रीले नेपाल भ्रमण गरेपछि चाहिँ हाम्रा द्विपक्षीय चासोका विषय भन्दा पनि उनीहरू आफ्नो चासोको विषयमा बढी प्रबन्धन गरेको जस्तो देखिन्छ।
हजुर,
यसको पछिल्लो एउटा उदाहरण चाहिँ जसरी इन्डो पेसिफिकको विषयमा अमेरिका र चीनको टकराव चाहिँ नेपालमा जस्तो देखियो, त्यसले के सङ्केत गर्छ?
अब यस्तो हो, खास गरी के छ भने हेर्नुहोस्, अब दुईटा राष्ट्रहरूको जब मिटिङ हुन्छ, भेटघाटमा दुवैले आफ्नो स्वार्थका कुराहरू ल्याउँछ, हामीले पनि आफ्नो कुराहरू ल्याउँछौँ, त्यसमा उनीहरूले अब भारतले ल्याउने पनि चिनले ल्याउने त्यो लिइ नै हाल्छ। अब यहाँले जुन भन्नुभयो जस्तो कि दुई देशको जब इन्डो पेसिफिकको जुन यहाँले कुरा ल्याउनु भयो स्पेसिफिकल्ली इन्डो पेसिफिकमा हामी कस्तो भने त्यसको चाहिँ हामी चाहिँ इन्डो पेसिफिकको रिजनको जुन चाहिँ मतलब कन्सेप्टमा हामी समावेश भएका छौँ र माननीय परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ यसमा चाहिँ खास गरी सैनिक आर्म्स त्यसको कुनै छ अथवा सैनिक सेगमेन्ट छ त्यसमा हामी सम्मिलित हुँदैनौँ भनेर भन्नुभएको छ है। त्यसलाई मैले कस्तो हिसाबले ल्याएको छु भने हामीले कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दाखेरि कतिपय कुरा रिजर्भेसन राखेर गरिन्छ, सायद यो हिसाबले अङ्कित गर्नुभयो होला मन्त्रीज्यूले, हुन त डिटेल त मलाई थाहा छैन। अब जहाँसम्म तपाईँ अहिले कुरा ल्याउनु भयो के भने जस्तो अब एकजना पार्टीको नेताले हामी इन्डो पेसिफिक स्ट्राटेजीको सो कल्ड भन्नु जुन उहाँले भनिदिनु भयो, तथाकथित भन्नुभयो, त्यो अनुसार चाहिँ हामी छैनौँ भन्नुभयो र अहिले सरकारले क्ल्यारिफिकेसन दिइसकेको छ, हाम्रो त नीतिमा कुनै परिवर्तन भएको छैन भन्ने कुरा प्रवक्ताले भनिसक्नु भएको छ र मलाई जहाँसम्म लाग्छ त्यसमा धेरै विवाद गर्नु पर्ला जस्तो लाग्दैन जुन मन्त्रीले। तर के हुन्छ भने भोलि गएर यसले अब कुनै किसिमको अरू किसिमको सैनिक कुराहरू ती कुराहरू आयो भने त्यसले अप्ठ्यारो हुनसक्छ।
यो अवस्थामा पृष्ठभूमि चाहिँ कस्तो छ भने जसरी नेपालले BRI मा हस्ताक्षर गरिसकेको छ, अमेरिकाले यो इन्डो पेसिफिक स्ट्राटेजीमा पनि नेपालको केन्द्रीय भूमिका रहने भनेको छ। यो दुइटैमा हामी समाहित भएको अवस्थामा चाहिँ हामी अब अगाडि बढ्नुपर्छ कसरी?
हामीले जहिले पनि परराष्ट्र नीतिमा आफ्नो राष्ट्रिय स्वार्थको आइडेन्टिफाई गर्ने कुरा आउँछ है। हामीले चाहिँ जस्तो अब बिआरआईकै पनि कतिको कुराहरू होला हामीलाई त्यसमा एप्लिकेबल होला नहोला, हामीलाई लागु होला नहोला, त्यसमा जुन हामीलाई फाइदा हुन्छ कनेक्टिभिटीको कुराहरू, आर्थिक विकासको कुराहरू, इन्भेस्टमेन्टको कुराहरू, त्यो प्याटर्नमा हामी जानुपर्छ। त्यसै गरी चाहिँ तपाईँ इन्डो पेसिफिकमा पनि जुन चाहिँ तपाईँको आर्थिक सहयोगको कुराहरू, प्राविधिक सहयोगको कुराहरूमा हामी कन्सन्ट्रेट हुनुपर्छ। अब किनभने नेपाल कुनै एउटा सानो मुलुकको दुईवटा राष्ट्रहरूसँग वा अरू मल्टिपल राष्ट्रहरूसँग आफ्नो स्वार्थको प्रवर्धन गरी उनीहरूसँग सम्बन्ध मिलाएर लानु नै परराष्ट्र मन्त्रालयको परराष्ट्र नीतिको सफलताको कुञ्जी हो। त्यो हिसाबले मलाई के लाग्छ भने हामीले यत्रो वर्षदेखि जुन गरिरहेको परराष्ट्र नीति छ, हाम्रो असंलग्न परराष्ट्र नीति छ, हामी सबै राष्ट्रहरूसँग सम्बन्ध राख्ने हाम्रो नीति छ, त्यसमा मलाई लाग्छ यसमा चाहिँ त्यस्तो समस्या हुँदैन। अब डेफिनेटली त्यसमा अपर्च्युनिटी र च्यालेन्ज त भइ नै हाल्छ, त्यसमा हामी चनाखो चाहिँ हुनुपर्छ।
इन्डो पेसिफिकलाई अझै कतिपय सवालहरूमा चाहिँ यो चीनलाई घेर्ने रणनीतिक रूपमा भनेर पनि अर्थ्याउने गरिएको छ। यस्तो सवालमा यस्ता प्रश्नहरू उठिसकेपछि सरकारले वा हाम्रो राज्य संयन्त्रले आधिकारिक रूपमा कुनै धारणा सार्वजनिक गर्नु पर्दैन, यसलाई अलिकति स्पष्ट बनाउनु पर्दैन, हाम्रो स्ट्यान्ड यो हो भनेर?
होइन, यसमा चाहिँ तपाईँले भन्नुभयो जस्तै जस्तो कि यो बेला बेलामा यो एउटा समस्या आउने गरेको छ, खास गरी त्यो कुनै पार्टी सत्तामा छ त्यो पार्टीको धारणा नै सरकारको धारणा हो कि वा सरकारको छुट्टै धारणा हो कि भन्ने यो किसिमको बेला बेलामा कन्फ्युजन चाहिँ भएको छ। तर मलाई जहाँसम्म लाग्छ किनभने यो कैयौँ देशमा कस्तो छ भने पार्टी पार्टी रिलेसन्स अथवा पार्टीको एप्रोच र गभर्मेन्टको एप्रोच फरक हुन्छ। तपाईँले भनेको कुरो एउटा सत्य हो कि गभर्मेन्टले यसमा अझ क्ल्यारिफाई गरे भए हुन्थ्यो, तर सञ्चार मन्त्रीले जुन भन्नुभएको छ परिवर्तन भएको छैन भने चाहिँ मलाई जहाँसम्म लाग्छ परराष्ट्र मन्त्रालयले ब्रिफिङ गरेर यसमा चाहिँ अगाडि फेरि कुरा गर्ला।
इन्डो पेसिफिकको विषय मात्रै होइन कि केही समय अघि हामीले भेनेजुएलाको विषयमा पनि यस्तै सरकार र पार्टीको धारणा एउटी हो कि होइन भन्ने प्रश्न उठ्यो। यस्ता विषयमा चाहिँ हाम्रा राजनीतिक दलका नेताहरू वा राज्य संयन्त्रका विभिन्न पक्षहरूबीच किन फरक फरक धारणा आउँछ? हाम्रो परराष्ट्र नीतिमा एकरूपता आउन नसकेका हो?
यसको दुई तिनवटा कारण छ। पहिलो कारण चाहिँ तपाईँले भन्नुभएको, किन म परराष्ट्र सेवामै बसेका मान्छे हुनाले मैले आफूलाई पनि दुधले पखाले मान्दिनँ। एउटा त परराष्ट्र मन्त्रालय कमजोर भएको हो, किनभने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने नेपालको परराष्ट्र सेवा अथवा परराष्ट्र सचिव अथवा परराष्ट्रको जुन संयन्त्र छ हाम्रो छिमेकीहरूको भन्दा कमजोर छ। के कारणले भने एउटा त हाम्रो तालिम, हाम्रो चाहिँ सेवा, त्यसपछि हाम्रो एक्सपोजर, हाम्रो जुन किसिमको चाहिँ रेस्पोन्सिबिलिटी हामीले पाउँछौँ त्यो कम छ एउटा। दोस्रो चाहिँ राजनीतिक नेतृत्वले पनि त्यति विश्वास गरेको देखिन जुन उनीहरूले गर्छन्, यो कारणले एउटा हो। अर्को समस्या चाहिँ के छ भने राजनीतिक दलहरू बिचमा खास गरी अझ सानो मुलुकको लागि कुनै पनि ठुलो मुलुकको पनि राष्ट्रिय स्वार्थ त एउटै हुन्छ जहिले पनि, त्यो अनुसार चाहिँ एउटा एकरूपता हुनुपर्ने। यो चाहिँ कता कता बेला बेला खड्किन्छ। हामीले चाहे चाहिँ कोड अफ कन्डक्टको कुरा गरौँ, चाहे जे गरौँ, परराष्ट्र नीतिका सञ्चालनको कुरामा चाहिँ राजनीतिक दलहरू बिचमा चाहिँ अलिक कहिलेकाहीँ बेला बेलामा यस्तो खटपट भइराखेको छ र यो चाहिँ हाम्रो कमजोरी पार्ट हो, कमजोर पार्ट हो। मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ हामी चाहिँ जसरी हुन्छ राष्ट्रिय एउटा चाहिँ भनौँ युनानिमिटी, राष्ट्रिय एउटा सहमति चाहिँ खडा गर्नुपर्छ, त्यो नै हाम्रो लागि लाभदायक हुन्छ, नत्र पनि बेला बेलामा यस्तो किसिमको समस्या आउँछ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले शान्तिपूर्ण रूपमा सभा सम्मेलन, जुलुस गर्ने र स्वतन्त्र रूपमा हिँड्न, बोल्न र लेख्न पाउने अधिकार खोज्दै प्रहरी लगाएर आफ्ना कार्यकर्तामाथि दमन गरेको आरोप लगाएका छन्। देउवाले नेपाली कंग्रेस बाँकेकी नेत्री किरण कोइरालामाथि भएको हातपातलाई निन्दनीय भन्दै प्रहरीले सुरक्षा दिन नसकेको नभई सुरक्षा दिन नचाहेकाले कुटिनु परेको बताए। सभापति देउवाले प्रहरी राज्यबाट निर्देशित नभई नेपाल कम्युनिस्ट पार्टीको तलब खाएर चलेको आरोप लगाए।
कुनै व्यक्तिको तलब पार्टीको तलब खाने होइन, जनताको दिएको तलब खाने पुलिसले संविधान बनेका पार्टीको संविधानको दिएको अधिकारको सुरक्षा गरेर पुलिसको काम हो, सिधो काम हो।
तीन दिनदेखि विरोधमा उत्रिएको कंग्रेसले सरकार निरङ्कुश र अन्धो भएको भन्दै नेपालगञ्जको बीपी चोकमा दिउँसो दीप प्रज्वलन समेत गरेको थियो। 3 दिन अघि बिहिबार बाँकेको सीतापुरमा सभापति किरण कोइरालामाथि हातपात भएको थियो।
सार्वजनिक संस्थान सञ्चालनको मामिलामा अस्पष्ट, अस्थिर र एकाध नेता तथा प्रशासकका नीतिभन्दा राज्यकोषको ठूलो रकम अपव्यय भइरहेको छ। एकातिर घाटामा गएका संस्थानका कर्मचारीलाई सरकारी कोषबाट तलब दिएर पालिँदैछ भने अर्कातिर डेढ दशक अघि खारेज गरिएका कम्पनी पुनर्स्थापना गरी राज्य कोषमा अरू भार थपिँदैछ।
कर्पोरेसन र वन पैदावार विकास समिति दुवैको औचित्यमाथि प्रश्न उठाउँदै सरकारले नै गठन गरेका समिति र आयोगले खारेज गर्न सुझाव दिएका छन्। तर सरकारले यी दुई संस्थालाई गाभेर नेपाल वन निगम लिमिटेड खडा गरेको छ। असार 16 गते नयाँ कम्पनी खडा गरिएको विरोधमा प्रदेश 2 सरकार भने सर्वोच्च अदालत गएको छ। तीन तहकै अधिकार क्षेत्रभित्र पर्ने काठ आपूर्तिका लागि एकलौटी रूपमा कम्पनी खोलेको उसको गुनासो छ। 2058 सालमा बन्द भएको नेसनल कन्स्ट्रक्सन कम्पनी प्रकृतिकै पूर्वाधार निर्माण कम्पनी सरकारले हालै दर्ता गरेको छ। हाल 36वटा सार्वजनिक संस्थानमध्ये 12वटा घाटामा र कतिपय कम्पनीले कर्मचारीलाई तलब खुवाउन नसकेकाले सरकारले नै रकम दिँदै आएको छ। केही विभागीय मन्त्री भने टाट पल्टिएर बन्द भएका जनकपुर चुरोट लगायतका कम्पनीलाई फेरि ब्युताउने लबिङमा छन्।
नीति भन्ने चिजमा चाहिँ एउटा स्थायित्व हुनुपर्छ के, पोलिसी स्ट्याबिलिटी भन्छ नि। नीतिमा यस्तो तपाईँको बेला बेलामा परिवर्तन भएर गइरह्यो भने यो चाहिँ ठिक हुँदैन। त्यसैले नीतिगत स्थायित्व हुन जरुरी छ। जहाँसम्म तपाईँको यो संस्थानको कुरा गर्नुभयो नि, अब यो संस्थानलाई चाहिँ हेर्ने कुरा कस्तो रह्यो भने राज्यको भूमिकालाई टेकेर संस्थानलाई हेरिन थाल्यो यहाँ। अब एउटा राजनीतिक दल आयो भने राज्यको भूमिका साह्रै न्यून हुनुपर्छ भन्छ, अर्को आयो भने जताततै राज्यको भूमिका हुनुपर्छ भन्छ।
नेपाल औषधि लिमिटेड निकममा भएपछि त्यहाँका कर्मचारीलाई विदाई गर्न सरकारले राज्यकोषको रकम खर्च गरिसकेपछि फेरि बिउताइएको छ। 5 वर्ष अघि सरकारले औषधि उत्पादन गर्न ऋण दिएर बिउताउन खोजे पनि काम खासै उत्साहजनक छैन। संस्थानलाई प्रभावकारी बनाउने भन्दा कार्यकर्तालाई जागिर दिलाउने र लहडी सोचका आधारमा विभागीय मन्त्रीहरूले संस्थान सञ्चालन सम्बन्धी निर्णय गरेको देखिन्छ। सार्वजनिक संस्थानका मामिलामा सरकार र मन्त्री फेरिएपछि निर्णय फेरिँदा संस्थान प्रभावकारी हुन त सकेका छैनन् नै, बरु राज्यकोषमा भार मात्रै बढिरहेको छ।
कहाँ राज्यको भूमिका हुँदाखेरि चाहिँ त्यो प्रभावकारी हुनसक्छ, दक्ष हुनसक्छ, त्यसलाई हेर्नु पर्यो, सम्भाव्यता हेर्नु पर्यो। सम्भाव्यता नै नहेरिकन भूमिका जता पायो त्यतै देखाउन खोज्यो भने त्यसले चाहिँ नि नोक्सान गर्छ। एनसिसिएन चाहिँ खारेज गरियो पहिला, अब अहिले चाहिँ पूर्वाधार विकास निर्माण कम्पनी खडा गर्ने भनेर जुन आयो नि, यो दुईवटा बाह्यका कुरा भयो कि।
मन्त्रीहरूका लहडमा चलाउने भन्दा सरकारले सार्वजनिक संस्थानको गम्भीर समीक्षा गरी स्पष्ट नीति तय गर्नु आवश्यक छ। अन्यथा सरकारका लागि सेतो हात्ती थपिँदै जाने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल, सञ्जय लुइटेल र शैलेन्द्र चौधरीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्युठानको उत्तरी क्षेत्र स्याउलीवाङका बासिन्दा अहिले वस्तुभाउ चराउनकै लागि उकालो लागेका छन्। वस्तुभाउलाई खुवाउने घाँसको समस्या नहोस् भन्दै स्थानीय बासिन्दा वस्तुभाउ लिएर गोठ उक्लिएका हुन्।
प्युठानको नौबैनी गाउँपालिका एकका स्थानीय अहिले वस्तुभाउका लागि पोसिलो र हरियो घाँसको खोजी गर्दै करिब 2400 मिटर उचाइमा छन्। प्युठान जिल्लाको सबैभन्दा अग्लो पहाड कोठीभिरको बीच भागमा पर्ने खलेसाबाङमा विभिन्न गाउँका गोठालाहरू छन्। कुनै समय सुनसान हुने खलेसाबाङ अहिले निकै रमाइलो छ। वस्तुभाउको आवाज र गोठालाहरूले गुन्जाउने भाकाले वनजङ्गल रमाइला छन्। असारको पहिलो सातादेखि गाउँ छाडेका यहाँका गोठालाहरू असोजसम्म नै खलेसाबाङमै बस्छन्। यहाँका स्थानीयको 2 देखि 5 वटासम्म गोठ विभिन्न ठाउँमा छन्। स्याउलीबाङको ठुलो गाउँ खलेसाबाङ, कुमकोठी र कोठीभिरमा गोठ बनाएर गोठालाहरू बसेका छन्। चैत, वैशाख र जेठ महिना ठुलो गाउँमा बसेका गोठालाहरू अहिले वस्तुभाउसँगै उकाली लागेर खलेसाबाङमा छन्।
शिशिर ऋतु पछाडिको उभेलीमा चाहिँ हामी यो अलिकति माथि यो जङ्गल वनजङ्गल घाँसपातको अलि नजिक पर्ने ठाउँ वा अथवा चाहिँ हाम्रो यो आलुबारीको आसपासमा बस्ने हुन्छ। आफ्नो पुर्खौँदेखि नै बनाइएका यो गौ गोठ अथवा गोठाक्ना भन्छ।
वस्तुभाउको पछि पछि हिँड्ने हुँदा यहाँका गोठालाहरूलाई वनपाखा निकै रमाइलो लाग्छ। गोठालो जाँदा केही गरी बिरामी परे स्थानीय जडीबुटीको भर पर्नुपर्छ, नभए डोकामै बोकेर लैजानु पर्ने समस्या छ।
मान्छेले बुझ लग्ने डोका च्यादी डाँडोमा हो ती हो हो बाउ अब यही डाँडो छैनन्।
कृषि र पशुपालनमा लगानी गर्दै आएका स्थानीय तहले परम्परागत शैलीमा हुँदै आएका यस्ता व्यवसायलाई उकास्ने खालका कार्यक्रम ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खलेसाबाङ, प्युठान।
नेपालमा कुल भूभागको 45% वन क्षेत्रले ओगटे पनि फर्निचरका सामानमा विदेशमाथिको परनिर्भरता भने बढ्दै गएको छ। श्रम बजारमा वार्षिक आउने 5 लाख युवालाई सिप नसिकाएको तथा वनको समुचित उपयोग सम्बन्धी व्यावहारिक कानून नभएको असर वर्षेनी 20 अर्ब रुपैयाँ भन्दा बढी मूल्यका फर्निचर आयात हुने गरेका हुन्।
वनको क्षेत्रफल बढेर 45% पुगेको भनी सरकारी अधिकारी रमाइरहँदा वनमै आधारित काठबाट उत्पादन हुने फर्निचरका लागि भने विदेशमा भर पर्नुपर्ने अवस्था छ। गत आर्थिक वर्ष मात्र 20 अर्ब रुपैयाँ मूल्यका पलङ, कुर्ची, टेबल, सोफा लगायत सामग्री आयात गरिएको छ। नेपालका वनमा पर्याप्त काठ भए पनि त्यसको उपयोग गर्ने सम्बन्धमा व्यवहारिक कानुन नभएकाले देशभित्रै उत्पादन हुन सक्ने फर्निचर भारत, चीन, मलेसिया लगायत मुलुकबाट आयात गर्ने क्रम बढेको हो। उपभोक्ता पनि विदेशी फर्निचरका सामग्रीको प्रदर्शनीमा झुम्मिने गरेका छन्।
वर्षमा हुनुपर्छ नि तपाईँको हामी सबै पसल पसल मतलब चारेर हिँड्नुभन्दा पनि अब सबै किसिमको एकै ठाउँमा भेला गरेर यो जुन फर्निचर व्यवसाय सङ्घले गरेको छ, यो चाहिँ एकदम राम्रो काम हो।
फर्निचरका लागि चाहिने काठजन्य रुख तराई र पहाड दुवैतिरका जङ्गलमा पर्याप्त छन्, तर ती रुखको उपयोगमा सरकारले ध्यान दिएको छैन, जसका कारण वन जङ्गलका उपयोगी रुख सुकेर तथा कुहिएर खेर गइरहेका छन्। देशभित्र फर्निचर उद्योग नभएका होइनन्, तर तिनले काठ र दक्ष जनशक्ति दुवैको अभाव झेल्दै आएका छन्। गत आर्थिक वर्ष भारत, चीन, मलेसिया लगायत मुलुकबाट 6 अर्ब 4 करोड रुपैयाँको काठ मात्र आयात गरेको भन्सार विभागको तथ्याङ्क छ। श्रम बजारमा भित्रिने युवालाई फर्निचर बनाउने सिप सिकाउन पनि सरकारी तौरबाट ठोस पहल गरिएको छैन। त्यही कारण व्यापारीले आयातलाई नै प्राथमिकता दिएका छन्।
यहाँको लागत बढी हुनु कि बाहिरको भन्दा यहाँको कुनै पनि सामान हाम्रो उत्पादन गर्ने लागत बढी भइरहेछ। अनि त्यसमा सरकारले त्यति ध्यान पुर्याउन सकेका छैन। अब उद्योग खोल्न चाहिने एउटा पूर्वाधारहरू, एउटा औद्योगिक क्षेत्र भनौँ, एउटा स्थानको अभाव छ, ब्याङ्क ब्याज दर बढी छ एउटा उद्योगलाई हुनुपर्ने। त्यसपछि आएर उद्योग स्थापना पछिको त्यसलाई कच्चा पदार्थ चाहियो, कच्चा पदार्थको भन्सार दर बढी छ।
45% वन क्षेत्र भएर पनि फर्निचर र काठका लागि विदेशमा भर पर्नुपर्ने अवस्थाले देशले अधिकतम लाभ लिन सक्ने गरी वन नीतिमा सुधारको आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ बसन्तराज शर्मा, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। करिब 350 वर्षको इतिहास रहेको लिच्छवीकालीन समयलाई नेपाली इतिहासकै स्वर्णकालको रूपमा चिनिन्छ। त्यति बेलाका थोरै कला वस्तुकला आज पनि पुरातात्विक सम्पदाका रूपमा जीवित छन्। इतिहासको कोसे ढुङ्गा बन्न सक्ने कतिपय सम्पदाका भने अवशेष पनि बाँकी छैनन्। कलाकार हरिप्रसाद शर्माले लोप भइसकेका ती धरोहर समेतलाई आकार दिई लिच्छवीकालीन युगलाई क्यानभासमा उतारेका छन्, जुन राजधानीमा सार्वजनिक प्रदर्शनीमा राखिएको छ।
राजा अंशुवर्माले बनाएको कैलाशकूट भवन वास्तुकलाको अद्भुत नमुना भनेर इतिहासमा वर्णन गरिएको छ। इतिहास अनुसार रत्नजडित भवनका खम्बा, दलिन र मूर्तिकलाले महलको बैठक कक्षलाई भव्य देखाउँथ्यो। कलाकार हरिप्रसाद शर्माले त्यही बैठक कक्षलाई क्यानभासमा उतारेका छन्, जहाँ उनको परिकल्पनामा राजा अंशुवर्मा विदेशी पाहुनाहरूको स्वागत गरिरहेका छन् भने चिनिया यात्री हुएन साङ आफूले अवलोकन गरेका कुराहरूको टिपोट गरिरहेका छन्। लिच्छवी राजा मानदेवले चाङ्गुनारायण मन्दिरमा गरुडको रूपमा आफ्नै प्रतिमूर्ति स्थापना गर्दै गर्दा आमा राज्यवती मन्दिर प्राङ्गणमै श्वेत वस्त्रमा वैदिक यज्ञ गरिरहेकी छन्। यस चित्रले अझै सोचमग्न बनाउँछ, कारण बुवा धर्मदेवको निधनपछि मानदेवले नै सती जानबाट रोकेर बचाइएकी आमा हुन् यिनी। त्यति मात्र होइन, काष्ठ र धातु कलाले सजिएको मानगृह, राजा मानदेवको कलाकक्ष, त्यहाँका हात्तीसुँडे सिंहासन र उनको कलामोहलाई एउटै तस्बिरमा उतारेका छन् शर्माले।
र यो अब हराएर गइसक्यो इतिहास। अब मान्छेहरू अहिलेका पुस्ताले यो देख्न पाउँदैन। त्यसको लागि यो चाहिँ स्वर्णिम काल कस्तो थियो त भन्ने देखाउनलाई मैले त्यो रिसर्च ठाउँ ठाउँमा गइकन इतिहास अध्ययन गर्छु। म आफै इतिहास अध्ययन गरेर इतिहासकारलाई सोधेर र यथास्थितिमा माने मेरो इमेजिनमा पेन्टिङमा यथार्थ 3 खण्ड यथार्थ छ भने एक खण्ड मात्रै मेरो कम्पोजिसन इमेजिन हुन्छ।
राजकुमारी भ्रिकुटीले माइती देश नेपालबाट तिब्बत लैजाँदै गरेको अक्षोभ्य बुद्ध र लोकेश्वरको मूर्ति अनि सम्राट स्रङचङ गम्पोको भव्य दरबारमा भइरहेको समारोह एकै तस्बिरमा कोरेका छन्। कलाकारले त्यतिबेला विभिन्न प्रयोजनका लागि नेपालीले गर्ने तिब्बत यात्रा पनि चित्रण गरेका छन्। यी हुन् विख्यात कलाकार अरनिको, जसले नेपाल चीन सम्बन्धमा कलाले मिठास भरिदिए। उनी 80 जना नेपाली कालीगढसहित तिब्बत प्रस्थान गर्दैछन्। 82 वर्षअघि नेवार समुदायको घना बस्तीबीच जन्मिएका कलाकार शर्माले काठमाडौँका जात्रा पर्व, जनजीवनदेखि राजकीय ठाँटसम्म चित्रमा उतारेका छन्। वैदिक किंवदन्तीलाई पनि उनले रङ भरेर दर्शकले बुझ्ने शैलीमा प्रस्तुत गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा पर्यटकका रूपमा प्रवेश गरी अवैध तरिकाले बस्ने विदेशीलाई के गर्नु पर्ला? ए, सम्बन्धित देशमै पठाउने, बी, नेपालमै कानुनी कारबाही गर्ने र सी, आगमनमा कडाई। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, सम्बन्धित देशमै पठाउनेमा 32%, बी, नेपालमै कानुनी कारबाही गर्नेमा 26% र सी, आगमनमा कडाइमा 42%। अब जनमतमा आजको प्रश्न,
जनमत।
नागरिकता विधेयकमा किन धेरै विवाद भएको होला? ए, विषय नै जटिल भएर, बी, धेरै थरी स्वार्थ बाँचिएर र सी, निर्णय क्षमता नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। सरकारले हरेक स्थानीय तहसम्म बैंक पुर्याउने भने पनि देशका धेरै ग्रामीण क्षेत्रमा बैंक पुग्न सकिरहेका छैनन्। यसै सन्दर्भमा हामीले कञ्चनपुरमा सोधेका छौँ, बैंकहरू किन गाउँमुखी हुन नसकेका होलान्?
जनताको आवाज।
ग्रामीण भेगहरूमा चाहिँ ब्याङ्कहरू सञ्चालन गर्न गर्दाखेरि जस्तै प्राविधिक समस्याहरू भयो, सुरक्षाको समस्याहरू भयो।
विकास पूर्वाधारको समस्या चाहिँ हो हैन, बाटोको समस्या छ, त्यहाँ इलेक्ट्रिसिटीको समस्या छ।
ग्रामीण क्षेत्रतिर अलिकति नेटवर्क प्रब्लमहरू छ हैन, अलिकति अब यो प्राविधिक समस्याहरू, त्यो कारणले गर्दाखेरि अलिकति चुनौती चाहिँ छ।
विकेन्द्रीकरण भइसकेपछि अहिले सदरमुकामबाट तपाईँको आर्थिक कारोबारहरू गाउँ गाउँमा पनि गइसकेपछि अब यो क्रम चाहिँ सुचारू छ।
भौतिक पूर्वाधार नभएर ब्याङ्किङ चल्न गाह्रो हुन्छ। रिमोट एरियामा जाने भने कनेक्टिभिटीको प्रब्लम छ, त्यस्तै गरेर यातायातको प्रब्लम छ, फन्ड म्यानेजमेन्ट गर्दाखेरि बिचमा सेक्युरिटीको प्रब्लमहरू भयो।
ब्याङ्क भन्ने कुरा फाइनेन्सियली भनौँ न पैसाको कारोबार प्रत्यक्ष रूपमा हुने एउटा संस्था हो होइन। त्यसले गर्दा त्यहाँ सेक्युरिटीको अभाव होइन, गाउँ गाउँमा विद्युतको अभाव होइन, त्यो कारणले गर्दा चाहिँ नपुगेको हो।
इन्टरनेटहरू चाहियो ब्याङ्कको लागि, आवत जावतको सुविधा हुनुपर्यो र आर्थिक गतिविधिहरू चाहिँ आवश्यक पर्ने भएको कारणले त्यति चाहिँ ग्रामीण क्षेत्रमा फोकस नभएको हो।
नेटवर्किङको समस्या साथसाथै एउटा सेक्युरिटी सुरक्षाको उसले गर्दाखेरि चाहिँ गाउँमुखी हुन नसकेको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा पुनः जीवनराम श्रेष्ठ निर्वाचित भएका छन्। उनले प्रत्याशी उमेशलाल श्रेष्ठलाई 7 मतले हराए। सातदोबाटो स्थित नेपाल ओलम्पिक कमिटिको भवनमा आज भएको निर्वाचनमा जीवनरामले 17 मत ल्याए। 27 मतदातामध्ये उमेशलालले 10 मत पाए। उनी यसअघि पनि अध्यक्षमा पराजित भएका थिए। उपाध्यक्षमा ज्योति राणा, चतुरानन्द राज वैद्य, तेजबहादुर गुरुङ, सुनिल कुमार श्रेष्ठ र अशोक रत्न बज्राचार्य विजयी भएका छन्। महासचिवमा जीवनरामकै प्यानलका निलेन्द्र राज श्रेष्ठ 15 मतसहित निर्वाचित भए। सचिवमा दीपक हस्र बज्राचार्यले, तुलसी थापा र रामजी श्रेष्ठ निर्वाचित भए भने राष्ट्रिय खेलकुद परिषदका निवर्तमान सदस्य सचिव केशव कुमार विष्ट 1 मतले पराजित भए। यस्तै सदस्यमा प्रकाश शमशेर राणा, गोपाल सुन्दर कक्षपति, दीर्घ बहादुर केसी, रमेश प्रसाद शिवाकोटी, होमबहादुर दोङ, तासी घले र रामवाले निर्वाचित भए। कोषाध्यक्षमा रतन टन्डन र उपमहासचिवमा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमिल सिन्हा यसअघि नै निर्विरोध भएका थिए। जितपछि अध्यक्ष जीवनराम श्रेष्ठले ओलम्पिक गतिविधि राम्रोसँग अगाडि बढाउने र नेपालमा हुने सागलाई सफल पार्न भूमिका खेल्ने बताए।
खेलकुद क्षेत्रलाई कसरी एउटा चाहिँ नि अब प्रभावकारी बनाउने, खेलाडीहरूलाई कसरी एउटा चाहिँ उत्कृष्ट बनाउने र राष्ट्रको गौरव खेलको क्षेत्रबाट कसरी बढाउने भन्ने कुरामा हाम्रो ध्यान पुरै लाग्नुपर्ने आवश्यकता छ। र 13औं दक्षिण एसियाली खेलकुद यसको डिसेम्बर 1 देखि 10 सम्म आयोजना गर्ने भनेर सबै यो अन्तिमपल्टको लागि निर्णय भएको हो र यसको अब तयारीमा हाम्रो पूर्ण रूपमा ध्यान केन्द्रित गर्नेछौँ र सरकारले जुन तयारीको कामहरू अगाडि बढाइरहेको छ त्यसलाई हाम्रो तर्फबाट कसरी चाहिँ नि सहयोग पुर्याउन सकिन्छ, कसरी आयोजनालाई प्रभावकारी बनाउन सकिन्छ, कसरी भव्य बनाउन सकिन्छ, कसरी राष्ट्रको चाहिँ नि एउटा नामलाई उँचो बनाउन सकिन्छ, त्यसमा अब हाम्रो यो नयाँ नेतृत्व हामी जो आएका छौँ सिङ्गो रूपमा अब नेपाल ओलम्पिक कमिटीको ध्यान त्यसमा चाहिँ नि केन्द्रित हुनेछ।
राष्ट्रिय च्याम्पियन दिपेश धामीलाई पराजित गरी नेपाली सेनाका रत्नजित तामाङले लगातार 8औं पटक पुष्पलाल स्मृति र्याङ्किङ राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको उपाधि उचालेका छन्। रत्नजितले चिर प्रतिद्वन्द्वी एपीएफका दिपेशलाई 21-19 र 21-13 को सोझो सेटमा हराए। जितसँगै रत्नजितले दाङमा सम्पन्न 8औं राष्ट्रिय खेलकुदमा बिहोरेको हारको बदला पनि लिएका छन्। यस्तै राष्ट्रिय च्याम्पियन रसिला महर्जनले पूर्व विजेता भोजपुरकी नङसल देवी तामाङलाई पराजित गरी उपाधि उचालिन्। उनले नङसल देवीलाई 21-16 र 21-15 को सेटमा हराइन्। पुरुष खुल्ला एकलतर्फ नेपाली सेनाका पवन लिन्थेपले कैलालीका देवराज राणालाई 19-21, 21-11 र 21-11 को सेटमा पराजित गरे। यस्तै महिला एकल खुल्लातर्फ कैलालीकी प्रार्थना देउवाले उपाधि चुमिन्। उनले ज्येष्ठ ब्याडमिन्टनकी मनिषा खड्काले खुट्टामा चोटका कारण खेल त्यागेपछि उपाधि जितेकी हुन्। पुरुष युगलमा सेनाका रत्नजित र नवीन श्रेष्ठको जोडीले बाजी मार्यो। रत्नजित र नवीनको जोडीले एपीएफका दिपेश धामी र विजित थापा मगरको जोडीलाई 16-21, 21-17 र 21-12ले पराजित गर्यो। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। आज भएको खेलमा लिभरपुलले न्युक्यासल युनाइटेडलाई 3-1 गोल अन्तरले हराउँदै लिगमा 100% नतिजालाई कायम राख्न सफल भयो। घरेलु मैदान एनफिल्डमा भएको खेलमा लिभरपुलले न्युक्यासलको 1 गोलको अग्रता उल्ट्याएको, उसको जितमा साडियो मानेले 2 गोल गरे। खेलको 7औं मिनेटमा जेत्रो विलियम्सको गोलमा न्युक्यासलले अग्रता बनाएको थियो, तर 28औं मिनेटमा मानेले रोबर्टसनको पासमा पासको सदुपयोग गर्दै खेल बराबरीमा पुर्याए। त्यसपछि 40औं मिनेटमा फेरि साडियो मानेले व्यक्तिगत दोस्रो गोल गर्दै लिभरपुललाई 2-1 ले अगाडि राखे। पहिलो हाफमा एक गोलको अग्रता बनाएको लिभरपुलले 72औं मिनेटमा तेस्रो गोल गर्यो। उसका लागि मोहम्मद सलाहले गोल गर्न सफल भए। पुरै खेलमा दबाब दिएको लिभरपुल विरुद्ध न्यूक्यासलले बाँकी समयमा खेलमा फर्कन सकेन र पराजित भयो। जितसँगै लिभरपुलले 5 खेलमा 15 अङ्कका साथ शीर्ष स्थानमा कायम रहेको छ। स्पेनिस लालिगामा रियाल मड्रिडले दोस्रो जित निकालेको छ। घरेलु मैदानमा भएको खेलमा रियलले लेभान्टेलाई 3-1 गोल अन्तरले हरायो। 60,000 दर्शकमा आज भएको खेलमा रियलको जितमा करिम बेन्जिमाले 2 गोल गरे। खेलको सुरुवातदेखि नै पाहुना टिम लेभान्टेलाई दबावमा राखेको रियलले 25औं मिनेटमा अग्रता बनाएको थियो। कार्वाजलको पासमा बेन्जिमाले गोल गर्न सफल भए। 31औं मिनेटमा फेरि बेन्जिमाको गोलमा रियल 2-0 अगाडि रह्यो। यसपटक उनलाई हामेस रोड्रिगोजले पास मिलाइदिएका थिए। 40औं मिनेटमा भिनिसियस जुनियरको पासमा कासेमेरोले गोल गर्दै रियललाई पहिलो हाफमा 3-0 अगाडि राखे। दोस्रो हाफको सुरुवातमा नै लेभान्टेले गोल फर्काउन सफल भयो। उसका बोर्जा मायोरलले गोल गर्दै अन्तर 3-2मा झारेका थिए। त्यसपछि 75औं मिनेटमा मेलेरोले गोल गर्दै रियलको अन्तर 3-2मा पुर्याए। बाँकी समयमा लेभान्टे खेलमा फर्कन सकेन र रियल 3 अङ्क जोड्न सफल भयो। यो जितले रियलले अङ्क तालिकामा 8 अङ्क बनाउँदै शीर्ष 3मा पुगेको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।